उपस्थित सबैलाई यतिखेर सम्झिन चाहेँ, धेरै धेरै सम्झिन चाहेँ यतिखेर जितेन्द्र मल्ल दाईलाई यो सहयात्राको लागि। अब म आफ्नो गजल वाचन गर्नतर्फ लाग्छु। मेरो शिर परोस् सधैँ, यो मेरो शिर, मेरो शिर परोस् सधैँ हजुरको पाउमा आमा, मेरो शिर परोस् सधैँ हजुरको पाउमा आमा, सम्झनाले दुख्छ मुटु। मेरो शिर, यो मेरो शिर परोस् सधैँ हजुरको पाउमा आमा, सम्झनाले दुख्छ मुटु यो बिरानो ठाउँमा आमा। मेरो शिर परोस् सधैँ हजुरको पाउमा आमा, मेरो शिर परोस् सधैँ हजुरको पाउमा आमा, सम्झनाले दुख्छ मुटु यो बिरानो ठाउँमा आमा। फर्किएर आउँछु एक दिन कङ्गारुको सहरबाट, म फर्किएर आउँछु एक दिन, फर्किएर आउँछु म, फर्किएर आउँछु एक दिन कङ्गारुको सहरबाट, फर्किएर आउँछु एक दिन कङ्गारुको सहरबाट, नझार्नु है मोतीका ती दाना मेरो नाउँमा आमा, मेरो शिर परोस् सधैँ हजुरको पाउमा आमा, सम्झनाले दुख्छ मुटु यो बिरानो ठाउँमा आमा। तिमीलाई दम र बालाई मुटुको दबाई किन्न, तिमीलाई दम र बालाई मुटुको दबाई किन्न, तिमीलाई दम र बालाई मुटुको दबाई किन्न बेच्दैछु यो परिश्रम, तिमीलाई दम र बालाई मुटुको दबाई किन्न बेच्दैछु यो परिश्रम पानीको भाउमा आमा। तिमीलाई दम र बालाई मुटुको दबाई किन्न, तिमीलाई दम र बालाई मुटुको दबाई किन्न बेच्दैछु यो परिश्रम पानीको भाउमा आमा, मेरो शिर परोस् सधैँ हजुरको पाउमा आमा, सम्झनाले दुख्छ मुटु यो बिरानो ठाउँमा आमा। हेर्दा हेर्दै कहाँ पुग्यो संसार आज सफलताले, हेर्दा हेर्दै हेर्दा हेर्दै कहाँ पुग्यो संसार आज सफलताले, हेर्दा हेर्दै कहाँ पुग्यो संसार आज सफलताले, हाम्रो भने अझै उस्तै। हेर्दा हेर्दै कहाँ पुग्यो संसार आज सफलताले, हाम्रो भने अझै उस्तै बेरोजगारी गाउँमा आमा। हेर्दा हेर्दै कहाँ पुग्यो संसार आज सफलताले, हाम्रो भने अझै उस्तै बेरोजगारी गाउँमा आमा, मेरो शिर परोस् सधैँ हजुरको पाउमा आमा, सम्झनाले दुख्छ मुटु यो बिरानो ठाउँमा आमा। गैरी खेत निखनेर चुहिने पाली छाउनलाई, गैरी खेत निखनेर चुहिने पाली छाउनलाई, गैरी गैरी खेत निखनेर चुहिने पाली छाउनलाई म जस्ता धेरै छोरा, गैरी खेत निखनेर चुहिने पाली छाउनलाई म जस्ता धेरै छोरा राख्छन् जीवन दाउमा आमा, मेरो शिर परोस् सधैँ हजुरको पाउमा आमा, सम्झनाले दुख्छ मुटु यो बिरानो ठाउँमा। धन्यवाद। मेरो दोस्रो गजल यानि कि अन्तिम गजल। जब जब आफ्नै काँधमा भार आउँछ, जब जब आफ्नै काँधमा भार आउँछ, तब मात्र यो जिन्दगीमा धार आउँछ। जब जब आफ्नै काँधमा भार आउँछ, तब मात्र यो जिन्दगीमा धार आउँछ। उजाडिएपछि बस्तीहरू र मरेपछि मान्छे, उजाडिएपछि बस्तीहरू र मरेपछि मान्छे, जब जब आफ्नै काँधमा भार आउँछ, तब मात्र यो जिन्दगीमा धार आउँछ। उजाडिएपछि बस्तीहरू र मरेपछि मान्छे, एक माना चामल लिएर सरकार आउँछ। जब जब आफ्नै काँधमा भार आउँछ, जब जब आफ्नै काँधमा भार आउँछ, तब मात्र यो जिन्दगीमा धार आउँछ। उजाडिएपछि यी बस्तीहरू र मरेपछि मान्छे, एक माना चामल लिएर सरकार आउँछ। उठाऊ मलाई अनि छिनाऊ सिमाना मिच्नेहरूलाई, उठाऊ मलाई अनि छिनाऊ सिमाना मिच्नेहरूलाई, उठाऊ उठाऊ मलाई अनि छिनाऊ सिमाना मिच्नेहरूलाई, जब जब आफ्नै काँधमा भार आउँछ, तब मात्र यो जिन्दगीमा धार आउँछ। उठाऊ मलाई अनि छिनाऊ सिमाना मिच्नेहरूलाई, उठाऊ मलाई अनि छिनाऊ सिमाना मिच्नेहरूलाई भन्दै अगाडि धारिलो तरबार आउँछ। जब जब आफ्नै काँधमा भार आउँछ, तब मात्र यो जिन्दगीमा धार आउँछ। काटिएपछि घाँटी र ओढेपछि कफन, काटिएपछि घाँटी र ओढेपछि कफन, काटिएपछि घाँटी र ओढेपछि कफन, जब जब आफ्नै काँधमा भार आउँछ तब मात्र यो जिन्दगीमा धार आउँछ। काटिएपछि घाँटी र ओढेपछि कफन, काटिएपछि घाँटी र ओढेपछि कफन, फुलै फुलको मालाहरू उपहार आउँछ। काटिएपछि घाँटी र ओढेपछि कफन, फुलै फुलको मालाहरू उपहार आउँछ। जब जब आफ्नै काँधमा भार आउँछ तब मात्र यो जिन्दगीमा धार आउँछ। यो दिनको सुरुवात शुभ सुनेर गरौँ भन्यो, यो दिनको सुरुवात, यो दिनको सुरुवात शुभ सुनेर गरौँ भन्यो, यो दिनको सुरुवात शुभ सुनेर गरौँ भन्यो। जब जब आफ्नै काँधमा भार आउँछ तब मात्र यो जिन्दगीमा धार आउँछ। यो दिनको सुरुवात शुभ सुनेर गरौँ भन्यो बिहानै, यो दिनको सुरुवात शुभ, यो दिनको सुरुवात शुभ सुनेर गरौँ भन्यो बिहानै बलात्कार र हत्याको समाचार आउँछ। यो दिनको सुरुवात शुभ सुनेर गरौँ भन्यो बिहानै, यो दिनको सुरुवात शुभ सुनेर गरौँ भन्यो बिहानै बलात्कार र हत्याको समाचार आउँछ। जब जब आफ्नै काँधमा भार आउँछ तब मात्र यो जिन्दगीमा धार आउँछ। पिँढीमा बसेर छानोबाट आकाश हेर्दै, यो पिँढीमा बसेर, पिँढीमा बसेर छानोबाट आकाश हेर्दै, पिँढीमा बसेर छानोबाट आकाश हेर्दै, जब जब आफ्नै काँधमा भार आउँछ तब मात्र यो जिन्दगीमा धार आउँछ। पिँढीमा बसेर छानोबाट आकाश हेर्दै, पिँढीमा बसेर छानोबाट आकाश हेर्दै, सोच्छिन आमा, पिँढीमा बसेर छानोबाट आकाश हेर्दै सोच्छिन आमा, हाम्रो घरमा कहिले सुधार आउँछ। पिँढीमा बसेर छानोबाट आकाश हेर्दै सोच्छिन आमा, हाम्रो घरमा कहिले सुधार आउँछ। जब जब आफ्नै काँधमा भार आउँछ तब मात्र यो जिन्दगीमा धार आउँछ। धन्यवाद।